तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
भर्खरै आयो निकै ठुलो खबर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लिएर उडेको बुद्ध एयरको जहाज जनकपुर नपुग्दै भयो यस्तो। के के भयो त यसबारेमा सम्पूर्ण जानकारी आजकै समाचारमा। प्रचण्डको
टिकटक बन्द गर्ने निर्णय विरुद्धको रिट आज सर्वोच्च अदालतमा हेर्न नभ्याइनेमा। आफ्ना नेता विरुद्ध पक्राउ पूर्जी जारी भएपछि विप्लव समूहले गर्यो आन्दोलनको घोषणा। अर्थतन्त्रको दिगो विकासका लागि ठोस गृह कार्य गर्नुपर्ने अध्यक्ष मल्लको भनाई। नेतृ विक्रमचन्द विप्लव र प्रकाण्डलाई पक्राउ पूर्जी जारी भएपछि प्रधानमन्त्री प्रचण्डको आक्रोश, यो संविधान विपरीत छ। भूकम्प पीडितलाई भेट्न जाजरकोट र रुकुम पश्चिम जाँदै एमाले अध्यक्ष केपी शर्मा ओली आगो ताप्ने क्रममा जलेर एकजनाको मृत्यु। टिकटक खुलाउन प्रधानमन्त्री प्रचण्ड लचक, प्रतिबन्धले बहुसंख्यक खुसी भएको प्रेस सल्लाहकारको दावी। माओवादी केन्द्रको पदाधिकारी बैठक बस्ने तयारी, के के छन् एजेन्डा, यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा। रविको भाषामा तोसिपाको स्टाटस भन्छन् केरे केरे फुट्ने रे कल्पना। एनसेल काण्डले लियो उग्र रूप। एनसेल विरुद्ध सडकमा अनेरा सयो, माग पुरा नभए गाडी चल्न नदिने, आगो लगाइदिने, काठमाडौँमा आगो लगाइदिने चेतावनी। विश्वप्रकाश शर्मा भन्छन् मिसन 2084 होइन, 83मै देशलाई कस्तो बनाउने चिन्ता लिनुपर्छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा बबई बहुउद्देश्यीय डाइभर्सको निरीक्षण, भन्छन् चाँडै योजना पूरा गर्छौँ। ओलीले गरे भेरीका जनताहरूसँग यस्तो बाचा। नेपाल भारत सम्बन्धलाई चीनसँग तुलना गर्न नमिल्ने भारतको भनाई। एनसेलको अपारदर्शी ठगी विरुद्ध आन्दोलन घोषणा। र पैसाको लालचमा जेलबाट छुटेकै दिन फेरि विवश रूपमा हत्या, सरकार फेरबदलको कुरा नभएको प्रकाशमान सिंहको भनाई। बर्दिवास पुगेर प्रधानमन्त्री प्रचण्डले गरे यस्तो घोषणा। एकीकृत समाजवादीको सचिवालय बैठक बस्दै एमालेको टोली आज रुकुम पोर्ट पुग्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। अदालतबाट भएको पक्राउ पूर्जीको विरोधमा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सङ्घर्षको घोषणा गरेको छ। मङ्गलबार एक विज्ञप्ति जारी गर्दै विप्लवले अदालतबाट भएको पक्राउ पूर्जीको विरोधमा सङ्घर्षको घोषणा गरेको हो। विज्ञप्तिमा पक्राउ पूर्जी गैरकानुनी, अराजक र विध्वंसात्मक कार्य भएको जनाइएको छ। त्यस विरुद्ध आज मङ्गलबार मसाल जुलुस प्रदर्शन गर्ने, 20 गते बुधबार न्यायाधीशको पुतला जलाउने र 21 गते 2 बजे देशव्यापी जनप्रदर्शन गर्ने जनाइएको छ। काठमाडौँ जिल्ला अदालतले 2076 साल पुसको मुद्दा बिउताएर सोमबार महासचिव नेत्रविक्रम चन्द विप्लव सहितका नेताहरू खड्गबहादुर विश्वकर्मा, प्रकाण्ड, माइला लामा लगायतका नाममा पक्राउ पूर्जी जारी गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार टिकटक बन्द गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटमाथि सर्वोच्च अदालतमा आज मङ्गलबार सुनाइ हुन सकेन। न्यायाधीश सुषमालाल माथेमा र प्रकाश शर्माको इजलासमा पेशी तोकिए पनि रिट हेर्न नभ्याइनेमा परेको हो। रिटको पेशी सूचीको अन्तिमतिर 26औं नम्बरमा थियो। अधिवक्ता स्वागत नेपाल सहितले दायर गरेका रिटमाथि यसअघि सर्वोच्चले प्रारम्भिक सुनाइ गर्दै कारण देखाउ आदेश जारी गरेको थियो। सरकारले कार्तिक 27 गते नेपालमा टिकटक बन्द गर्ने निर्णय गरेको थियो। सरकारको निर्णय विरुद्ध परेका रिटमा सर्वोच्च अदालतले मङ्सिर 5 गते कारण देखाउ आदेश जारी गरिसकेको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले टिकटक बन्द गर्ने निर्णयमा लचकता प्रस्तुत गरेका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा सम्पादकहरूसँग प्रतिक्रिया दिँदै प्रधानमन्त्री प्रचण्डले भने, यो बन्द गर्नु पर्यो भन्ने आवाज धेरैतिरबाट आएको हो। काङ्ग्रेस सभापति एमाले अध्यक्षले पनि पटक पटक भन्नुभएको हो। मैले त विवाद हुन्छ कि भनेर 2-3 महिना नै पर सारेको पनि हो, तर हाललाई बन्द गरौँ भन्ने भएर गरिएको हो। यो सधैँलाई बन्द नै गर्ने नियत सरकारको होइन, बरु सामाजिक सञ्जाल सम्बन्धी विधेयक आउँदैछ, त्यसमा नियमन गर्ने प्रावधान राख्न सकिन्छ। टिकटक प्रतिबन्ध लामो समय नजाने सङ्केत गर्दै प्रधानमन्त्री दाहालले भने, बरु नियमन नै नहुने भन्ने कुनै पनि विषय नहुने भएकाले नियमन गर्न सकिने र यसका लागि के कस्ता नियमनकारी प्रावधान राख्न सकिन्छ भनेर सुझाव दिन सबैलाई आह्वान समेत गरेको जानकारी दिएका छन्। टिकटकका विषयमा आफूले नागरिकका आवाज पनि सुनेको र जनताले नै सरकारले यसलाई बन्द गरिदियोस् भन्ने गरेका प्रसङ्ग समेट्दै प्रधानमन्त्री दाहालले यसबाट बहुसङ्ख्यक नागरिक टिकटक बन्द भएकोमा नै खुसी रहेको बताएका छन्। उनले भने, कतै कतै सरकार विचार तथा अभिव्यक्ति स्वतन्त्रताको निष्पक्षमा उभियो भन्ने आवाज पनि मैले सुन्ने गरेको छु, त्यो बिल्कुल गलत हो। हामी नागरिकका सबै प्रकारका अधिकारको रक्षाको पक्षमा छौँ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले निकट भातृ सङ्गठन अनेरा सयुले एनसेलको केन्द्रीय कार्यालय अगाडि प्रदर्शन गरेको छ। आज मंगलबार बिहान अनेरा सयुले एनसेलको सेयर खरिद बिक्रीमा चलखेल भएको भन्दै प्रदर्शन गरेको हो। माफिया पोस्ने गठबन्धन सरकार मुर्दाबाद, विवादास्पद एनसेल सेयर बिक्रीको छानबिन गर, नीतिगत भ्रष्टाचार गर्न पाइँदैन, एनसेलको आयव्यय सार्वजनिक गर, एनसेललाई राष्ट्रियकरण गर, no tax no SIM reject Ncell जस्ता नारा लेखिएका प्लेकार्ड बोकेर अनेरा सहयोग प्रदर्शनमा उत्रिएको छ। 80% सेयर खरिद बिक्रीमा नेपालमा कर छल्न सस्तोमा बेचेको एनसेलमाथि आरोप छ। 2 महिना अघि मात्रै $1 बेलायतमा दर्ता गरिएको एक्सप्रेसलाइट युके नामक कम्पनीको एनसेलको 80% सेयर खरिद गरेको थियो। 5 करोड अमेरिकी डलरमा सेयर खरिद गरेको आजिएटा जनाएको छ, जबकि यो 80% सेयर 2072 सालमा आजियाटले 1 अर्ब 36 करोड अमेरिकी डलरमा खरिद गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अहिले सरकार फेरबदलको कुरा नभएको बताएका छन्। नेपाल प्रेस युनियन बाजुरा शाखाले आज आयोजना गरेको पत्रकार सम्मेलनमा उनले सरकार फेरबदलबारे गठबन्धन र पार्टी समेत कुनै पनि कुरा नभएको बताए। महामन्त्री शर्माले सरकारबाट भएका कमी कमजोरीको आलोचना गर्ने र सकारात्मक कामको प्रशंसा गर्ने काम पनि पार्टीबाटै हुनुपर्ने उल्लेख गरेका छन्। नेपाली काङ्ग्रेसकै सरकार हुँदा पनि गलत कार्यको विरोध गर्नु लोकतान्त्रिक अभ्यास भएको उनको भनाइ छ। सरकारले गर्ने हरेक गतिविधिमा निगरानी गरेर गलत भए खबरदारी र सही कामको समर्थन पनि गर्न पछाडि नहट्ने महामन्त्री शर्माले जानकारी दिए। पार्टीले आयोजना गर्न लागेको महासमितिको अधिवेशन नेतृत्व चयन नभएर नीति बनाउने अधिवेशन भएको स्पष्ट पार्दै उनले महासमितिको अधिवेशनमा नेतृत्वको लागि चयनभन्दा पनि नीति बनाउने चिन्ता पार्टीका नेतामा हुनुपर्ने जोड दिएका छन्। महामन्त्री शर्माले भने, मिसन 2084 का लागि चिन्ता लिन पर्दैन। 81, 82, 83 सालसम्म देशलाई कस्तो बनाउने र देशलाई सही मार्गमा कसरी लैजाने भन्ने चिन्ता गर्नुपर्छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेको शासनकालमा देशमा विकासको गति अगाडि बढेको दावी गरेका छन्। झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्राको क्रममा मंगलबार बिहान सल्यानमा आज सन्देश सभालाई सम्बोधन गर्दै केपी शर्मा ओलीले एमालेको पालामा देशमा सुशासन कायम भएको बताए। भ्रष्टाचार नियन्त्रण गरेका थियौँ। थुप्रै क्षेत्रमा पूर्वाधार, विद्युत, सञ्चार, शिक्षा, स्वास्थ्य अनेक क्षेत्रहरूमा विकासको गतिलाई अगाडि बढाएका थियौँ। कार्यक्रममा बोल्दै ओलीले भने, नेकपा एमालेको कार्यक्षमता देखेर विरोधीहरू आत्तिएको ओलीको भनाइ छ। हाम्रो कार्यक्षमता देखेर हाम्रा विरोधीहरू आत्तिए, पार्टीभित्रै लुकेर बसेका कतिपय हरिया सर्पहरू तिनीहरू पनि आत्तिए, तिनले नै पार्टी विरुद्ध प्रहार गरे। हाम्रो देशलाई सम्पन्न भएको देख्न नचाहने, विकास भएको देख्न नचाहने, यस देशको राष्ट्रिय स्वाधीनता र स्वाभिमानमाथि उठेको देख्न नचाहने वैदेशिक शक्तिहरूले पनि हाम्रा विरुद्ध षड्यन्त्र गरे। नेकपा एमाले सरकार छाडेको 2.5 वर्षमा राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा देश धेरै नराम्रो गरी ओह्रालो लागेको बताएका छन्। आज देशको विकास ठप्प भएको ओलीको भनाइ छ। अहिले जनतामा निराश बढ्दै गएको ओलीले बताए। देश अगाडि बढ्नुपर्नेमा विनाशतर्फ धकेल्ने काम गरिएको बताएका छन्। विश्व तीव्र आर्थिक विकासतर्फ अगाडि बढिरहेको बेला नेपाल भने ओह्रालो लागेको उनको टिप्पणी छ। बैतडीको झुलाघाटबाट मङ्सिर 14 गते आरम्भ भएको यात्राको आज छैटौँ दिन हो। यात्रा 21औं दिनको दिन पाँचथरको चिवा भन्ज्याङ पुगेर समापन हुने भएको छ। मध्य पहाडको विकासको अवस्था, चुनौती र सम्भावना पहिचान गर्न नेकपा एमाले सो यात्रा आयोजना गरेको हो। पहाडलाई विकास र समृद्धको नमुना कसरी बनाउन सकिन्छ भन्ने विषय खोजी गर्न यात्रा आयोजना गरिएको एमाले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र आन्तरिक किचलो र असन्तुष्ट बढेको चर्चाबीच नेत्री तोसीमा कार्कीले मुख खोलेकी छन्। पार्टीमा जिम्मेवारी बाँडफाँडपछि कार्की चिडिएको भन्दै विभिन्न सञ्चार माध्यमहरूले समाचार समेत लेखेपछि उनले मुख खोलेकी हुन्। उनले लेखेकी छन्, के रे के रे फुट्ने रे, कल्पना पनि नगर्नुहोस्, हुँदैन, हामी त्यसो हुन दिँदैनौँ। साना लक्ष्यले जुट्या पार्टी होइन, देश बनाउने पार्टी हो, देश बनाउने। 84 त हुन्छ हुन्छ, हुनैपर्छ। जनताले देशभित्रै सम्भावना र समृद्ध देख्ने पनि पाउने अधिकार हुनुपर्छ। देश बनाउन ठुलो छाती ठुलो मुटु लिएर हिँड्या छौँ, त्यसैले कोसिस नगर्नुहोस्, यो हुँदै हुँदैन। 84मै बज्छ घन्टी, 84मै बज्छ। बरु आउनुहोस् तपाईँहरू पनि यो महाअभियानमा जुट्नुहोस्, फुट्छ भनेर कहिले पनि नसोच्नुहोस्। तोसीमाले रविकै भाषामा स्ट्याटस लेखेकी छन्।